च्यातेर कानमा पुऱ्याइदिन्छ अनि थाहा हुन्छ कतिवटा केटा चाहिन्छ भनेर। तै कतिले छस्, तै राम्री छस्, तेरो पैसा छैन।
ओइ
म गएँ, म
धेरै
म तिम्रो मुख च्यातिदिन्छु है, मैले भन्दैछु।
मैले गर्ने अनुसार तिम्रो छवटा हुँदा हुँदा मेरो चाहिँ सातवटा पुग्यो त मेरो बोयफ्रेन्डसँग।
मुख सम्हालेर बोल है, तिम्रो बोयफ्रेन्ड हो, तिमी बोयफ्रेन्ड पनि सम्हाल, मुख पनि सम्हाल भन्दैछु मैले।
भइभरका। ओइ जर मसँग न्यु खोजाओस्, न्यु खोजाओस्।
देख भन्नु खोज्यो के भन्नु खोज्यो
तर रुममा चाहिँ किन लैजान्छौ त?
रुममा चाहिँ तेरो पैसा प्रुफ देखा नि त, देखा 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 भन्दैछु मैले, देखा यहीँ मरिरहेको
यहीँ छ पुरो। अनि किन हिँड्न आफू अनि अर्कालाई फेरि मलाई भन्छ। Digital media Nepal. Hello guys, दर्शक नमस्ते, म हुँ भूमिका पुनमगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ डिजिटल मिडिया नेपाल र आज चाहिँ मैले मेरो आफ्नै साथी सबिनालाई मैले प्र्याङ्क गर्न गइरहेको छु। उसलाई चाहिँ मैले सानो काम छ, माथि चौरसम्म आउन है भनेर मैले उसलाई बोलाएको छु। अनि वहाँ गएर म उसलाई चाहिँ अचानकबाट प्र्याङ्क हान्नेछु। उसको रियाक्सन कस्तो आउनेछ भिडियोमा हेरेर पत्ता लगाउनु होला म कुन विषयवस्तुमा गएर उसँग प्र्याङ्क गरिरहेको छु। र यति भन्दै म चाहिँ प्र्याङ्क गर्न गएको छु, हेर्नु होला। हेलो,
ए म त एक कुरा भएर बसेँ त, कति ढिलो आएको तिमी?
चम्क्यो क्या हो?
अनि त ए अनि किन बोलाएको तिमी? भेट्न बोलाएको होइन?
सानो सानो काम थियो र बोलाएको। के छ आजभोलि हालखबर?
ए एकदम ठिक छ। अनि अब चाहिँ याद आउनु थाल्यो?
तिमीले चाहिँ कहिले याद गरेको थियौ र मलाई? त्यतिकै
कति बाटी आफू चाहिँ कहिले सम्झिनु छैन। अनि के छ अरू टिमहरूको खबर?
के हुनु, यस्तै छ आजभोलि त। अब केही काम पनि छैन, न काम न के न के भएर बस्छ।
ए अनि के गरेर दिन काट्छौ त? काहीँ कोरोना त ल्याएनौ नि?
हेराम लिएर आएको छु, लगाइदिउँ।
कुनी कुनी के भएर यस्तोहरूको चार चौरेसीहरूको के थाहा डुली हिँड्छौ न त। केमा आयौ त अहिले? अनि कोसँग आयौ अनि यत्रो टाढाको बाटो?
अब जो मान्छे चाहिँ सधैँभरि आउँथ्यो त्यो मान्छेलाई अब रिजर्भ गरिरहेछ के अरे, अब कोसित आउने हो र?
के भन्नु खोज्या तिमीले? वाहियात वाहियात कुरा नगर है,
कस्तो वाहियात रहेछ र। के आजभोलि के छ त काम?
नजिस्का न, जिस्किने कुरा पो हुन्छ। के हुनु है, घरमा बस्ने सुत्ने खाने मोटाउने आएर मोटाएर कस्तो भएको छ?
त्यही त, अनि बढी डाइट भएपछि रुम रुम केटाहरू लिने बस्ने।
खै तिमीले के भने,
कस्तो थाहा, मलाई थाहा छ सबै कुरा, धेरै नाटक नगरे हुन्छ।
के बोल्दैछु भन्ने थाहा छ?
ठिकै छ, मान्छे जस्तो मान्छे त्यस्तै कुरा भने नि के हो र?
यस्तो वाहियात कुरा चाहिँ नगर हेर, मान्छेले आफू जस्तो अरूलाई पनि त्यस्तै सोच्ने हो।
म तिमीसँग ठुलै इम्पोर्टेन्ट कुरा गर्नलाई बोलाएको खास।
तिमी त्यस्तो मिल्ने साथी भएर के कुरा गरे?
होइन, के होला इम्पोर्टेन्ट कुरा त सोध न बरु।
ल भन नि त, ल भन नि त, के भन्न आँट्यौ? ल भन नि त।
तिमी
सुरुमै यस्तो हावा हावा कुरा गर्छौ, रिसै उठेर आउने। अनि
अलि मान्छे विश्वास गर्न लायकको रहन्छ जस्तो लाग्यो मलाई।
नगर, हावा हावा कुरा नगर है। के भन्नु खोज्या तिमीले? ल सिधा भन त।
तिमी कलाकार होइन? के
त्यो पनि तिमीले मलाई सोध्नुपर्छ?
कलाकार के के गर्यो अहिलेसम्म?
तिमीले जे जे गर्यौ त्यही त्यही गरेँ मैले पनि। तिमी सासू म बुहारी त हो नि, के गर्नु अरू?
अनि म सासु?
अनि
ए त्यही सासु हो के अरे, यसको छोरासित जोसँग हिँड्दैन हुन्छ भनेर अनि भइभरका सबैले छोरा देख्न थालेछ त।
ए होइन, मैले सबैलाई होइन, तिमीले भन्नु खोजेको के?
के सम्झ न एकचोटि त तिमीले म के गल्ती गरेछु जस्तो एकचोटि माइन्डमा फ्रेस गर एकचोटि, अनि मलाई भन।
एउटा चाहिने कुरा गर है, जिस्किने कुरामा हो जिस्किने, जे कुरा पनि जिस्किने होइन।
इम्पोर्टेन्ट कुरा हो भनेपछि बुझ न तिमी आफै यार।
के इम्पोर्टेन्ट? के त्यस्तो नि इम्पोर्टेन्ट हुन्छ?
कस्तो त्यस्तो नि?
मान्छेको आफ्नो आफ्नो इज्जत हुन्छ कि, यस्तो वाहियात कुरा गर्ने होइन।
अनि भिडियो खेल्न आएको जति सबैसँग होइन।
को छ ल प्रुफ देखाउ नि त, को छ ल प्रुफ देखाउ त,
ए हात नहाल है, यहाँ राम्रो कुरा गर्दा गरी
ल प्रुफ देखाउ नि त, ल कोसँग के गरे ल प्रुफ देखाउ नि त, ल भन नि त।
होइन के तिमी होइन अरूसँग हिँड, त्यो आफ्नो ठाउँमा छ, त्यो अरू जोसुकैसँग जेसुकै गर, त्यो तिम्रो लाइफ हो, तिम्रो जिन्दगी हो।
ल
तिमीलाई मैले त्यो छेक्ने किन गरिस् यस्तो भन्ने कुरा पनि आउन्न होइन। तर मेन मेरै मान्छेसँग हिँड्न त भएन नि यार।
तिमी होसमा छौ?
कस्तो होसमा छौ भने के बिर्स्यो?
पागल भयो जस्तो छ तिमीले, पागल मेन्टलको दबाई खाऊ बरु।
कस्तो पागल मेन्टलको।
तिमी कहाँ आएर कुरा गर्दैछौ थाहा छ?
तिमीसँग कुरा गर्दैछु।
अलि सोचेर बोल्ने गर है, यस्तो जे पाए त्यो बोल्ने होइन।
होइन, तिमीले साँच्चै कतिवटा केटा चाहिन्छ हौ? एउटा केटाले पुग्दैन?
मुख च्यातेर कानमा पुऱ्याइदिन्छ अनि थाहा हुन्छ कतिवटा केटा चाहिन्छ भनेर। एउटा चाहिने सीमा हुन्छ नि बोल्नेको पनि। मेरो घर छेउमा आएर यस्तो चाहिने नचाहिने कुरा नगर है, मैले भनिदिएको छु। तिम्रो उतैतिर जाऊ, यस्तो यस्तो वाहियात कुरा गर्नु छ भने तल बजारतिर गएर गर।
हिँड्ने बेला हिँड्यो, अहिले ठुलो ठुलो कुरा नगर।
प्रमाण देखाउन त के छ?
तिमी मेरो साथी होइन?
साथी हो भन्दा जे पायो त्यही भन्नु पाउँछ। साथी तिम्रो बोयफ्रेन्ड हो कि पोइ हो, सम्हालेर राख न।
साथी हो भने साथी ठाउँमा बस न यार, साथीमाथि हमला गरिदिने त अनि।
मैले के हमला गरेँ?
सम्झना एकचोटि के गल्ती गरेँ, कोसँग हिँडेछु?
मैले न कोहीसँग हिँडेको छु, न तिम्रो पोइ हो कि बोयफ्रेन्ड हो कि के हो, न त्यो कोहीसँग म बोलेको छु। तिम्रो को छ भन्ने कुरा नि मलाई थाहा छैन। तिमीले के बोल्दैछौ के?
थाहा छैन, रुममा आउँछ, थाहा छैन।
कहिले आयो म रुममा? कहिले कसले देखे रुममा आएको?
तिमी रुममा आउने न बोलाउने,
ल त्यो बोलाउ बोलाउ बोलाउ
अझ ठुल्ठुला कुरा।
बोलाउ बोलाइहाल ल। कसले देखे, को छ प्रुफ देखाऊ, प्रुफ देखाऊ ल।
धेरै साथ सत्य सावित्री बन्न खोज्दैन क्या मसित, जे हो त्यही कुरा गर, नढाँटेर भन। आज फाइनल गर्नु नै छ। होइन, तिमीलाई पनि उसलाई यदि तिमी साँच्चै उसलाई साँचो माया गर्छौ भनेर उसले पनि तिमीलाई साँचो माया गर्छ भने त ठिक छ क्या, म पन्सिन्छु क्या तिमीहरूबाट, तिमीहरूको जिन्दगी धेरै टाढा गइदिन्छु क्या म। तर म आफ्नै साथीहरूले मलाई घात गरेको चाहिँ मलाई मन परेन क्या कसम।
तिमी वाहियात वाहियात कुरा नगर है, मलाई साँच्चै रिस उठिसक्यो।
अनि कलाकार हो भन्दैमा यति अलिकति थोप्रा राम्रो छ भन्दैमा अनि दुनियाँ केटा जो पाइ त्यही जो सबैसँग
एउटा राम्रो छ र मेरो।
खै थोप्रा राम्रो हो कि के राम्रो हो? अनि राम्रो भएर त होला क्या दुनियाँसँग हिँड्ने।
हो हो हो, तिम्रो बोयफ्रेन्डसँग म हिँडेको छु ल, अब के गर्छौ ल भन त, के गर्छौ?
हिँडेको त रहेछ नि अनि
हिँड्छु तिम्रो बोयफ्रेन्डलाई म मेरै घरमा लिएर आउँछु ल, के गर्छौ ल भन? मै बिहे गर्छु तिम्रो बोयफ्रेन्डसँग, के गर्छौ अब ल भन, के गर्छौ?
रहेछ त आखिर त। अनि किन अघि छरङ छरङ गरे त?
ए छ्या, चाहिने कुरा पो गर्नुपर्छ त, नकराउ।
यहाँ बस बस यहाँ बस यहाँ, एकछिन कुरा गर्नुपर्छ क्या, बस।
एउटा चाहिने कुरा गर्नु पो जिस्किने कुरा हो क्या, जिस्किने जे कुरामा पनि होइन।
के साह्रो रिसाएको कहाँ थिए? आफ्नो गल्ती आफै रिसाउने,
ए गरेर हाँस्नु त,
आफ्नो गल्ती आफै रिसाउने।
कुरा सुन्दा मलाई यस्तो रिस उठिसक्यो नि तिम्रो कुरा सुने ए गरेर 32वटा दाँत देखाउनु होला होइन अब।
अनि के अनि गल्ती गरेको मान्छे त गल्ती गरे भनेर झुक्नु नि, किन थरङ थरङ गरेर त्यसै मयम भनेर बुरुक बुरुक उफ्रिनु पर्छ र?
हेर हेर, तिमी मेरो साथी हो, तिमीलाई मैले अहिलेसम्म धेरै विश्वास गरेको छु। यस्तो वाहियात कुरा नगर। तिम्रो पोइ हो कि बोयफ्रेन्ड, त्यसलाई बोलाऊ बोलाऊ, त्यसलाई यहीँ बोलाऊ, अहिले कहिले थाहा हुन्छ।
थोप्रा न सोप्रा प्रेमको जोब्रा, त्यसै कलाकार बन्छु भन्ने दुनियाँसँग।
तिमी छौ राम्री हो,
म त राम्रै छु नि यार,
हो भइगयो त राम्री भएदेखि जानु नि त, जानु नि त, सलमान खानसँग खेल्नु नि त।
तिमीभन्दा त 0% राम्रो नि।
अनि मेरो छेउमा के हो न त्यस्तो फुटानी लाउन आइरह। जाऊ अरू अरू राम्रो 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 मान्छेसँग खेल, राम्री छौ ल भइगयो त, तिमी राम्री छौ ल।
म राम्रो छैन तिमीभन्दा? तिमीभन्दा 10 गुणा कालो छु भइहाल्यो नि त्यति भए। ए लिपस्टिक लगाएको बाँदरको चाक जस्तो देखिया।
मर्ने आँट आउँदैन, नचाहिने कुरा नगर अब।
के लगाएको लिपस्टिक त्यस्तो कलाकार? अब 6-7वटा केटा पत्तार भएन, अझै पनि जति आउँछ नि त्यति पाउनु।
हेर है, म तिम्रो मुख च्यातिदिन्छु है, मैले भन्दैछु।
मैले गर्ने अनुसार तिम्रो 6वटा हुँदा हुँदा मेरो चाहिँ 7वटा पुग्यो त्यो मेरो बोयफ्रेन्डसँग।
भन्नु खोज्या के? भन्नु खोज्या के?
ए बस न, नरिसाउ क्या, आफ्नो काम आफ्नो गल्ती गर्ने उसैले मलाई पो अझ डुङ डुङ गर्छ।
भन्नु खोज्या के? भन नि त ल।
बस न एकछिन, नरिसाउ, अलि सिरियस यस्तो हातपात गरेर कहिले पनि माथि उभो लाग्दैन।
मलाई त साँच्चै मलाई काम छोड्न थालिसक्यो तिम्रो कुराले नि।
यता हेर न त,
भयो उता जाऊ। ल एउटा चाहिने कुरा र हुने कुरा पो गर्नुपर्छ त, जिस्किने नि एउटा उति
जिस्के होइन हौ आफै, म सत्य कुरा भन्दैछु।
ए बोलेको साँच्चै कुरा त।
गोरेर मलाई कति कति गोरे हो
अनि के त अनि एउटा हुन्छ नि त। अनि तिमीले के बोल्दैछु भन्ने कुरा तिमीलाई थाहा छ?
साथीलाई नि यस्तो गोर्ने नि त खतमको बाँदरनी जस्तो रहेछ नि यहाँ।
थाहा छ होइन कि तिमीले के बोल्दैछौ थाहा छ तिमीलाई भने? तिमीलाई थाहा छ नि म रिस कन्ट्रोल गर्न सक्दिनँ भने। साँच्चै भने ए भिरबाट खसाइदिन्छु अहिले म, यही भिरबाट खसाइदिन्छु यस्तै शब्द बोलिराख्यो भने।
बाँदर मुखी अनुहार परेको कोरप कोरप गरे आएको रहेछ चुसे।
तिम्रो लास त नि बाघले खाइसक्छ, उतिर पनि भेट्दैन मान्छे आएर, तिम्रो त्योहरू मिडिया आएर पनि भेट्दैन तिम्रो लास पनि। यहाँ आएर फुटानी नगर, त्यही भएर
साँच्चै नढाँटेर भनै त्यो अब चाहिँ
भगवान कसम भने मैले अहिलेसम्म तिम्रो कुन चाहिँ हो भने चिनेन।
रिसले केही हुने कुरा छैन। ल सिरियसली कुरा गरौँ ल। तिमी साँच्चै तँलाई मन पराउँछौ हो?
ल ल भन न, ल भन भन, ल भन भन, ल भन, के के सिरियस कुरा छ ल भन।
त्योसँग साँच्चै हिँडिरहेको साँच्चै तिमी?
कहाँ हिँड्ने ल भन नि त, कहाँ हिँड्ने ल भन, कहाँ कहाँ हिँड्ने ल भन, भन नि त, ल भन नि त, भन न।
धेरै मैले धेरै पटक त्यो मान्छे तिमीले त्यो मान्छेसँग होइन, यही डाँडामा पनि 3 चोटि भेटिसक्यौ अरे के।
कसले देख्यो अरे? तिमी पछि पछि आएको थियौ नि।
अनि तिम्रो उसैले भन्छ मलाई सबै कुरा।
ए भन्यो,
त्यो तिमीसँग त त्यही 2 दिन त्यही को छेनिक रमाइलो मात्र हो क्या, कुरा त सबै मसँग सेयर गर्छ।
भइगयो नि त, भइगयो नि त। ल भयो, तिम्रो बोयफ्रेन्ड तिमीलाई नै तिम्रै हो, ल भइगयो नि त। न म तिम्रो बोयफ्रेन्ड चिन्छु, न म त्योसँग हिँडेको छु, न बोलेको नै छु। तिमीलाई होइन यस्तो हावा हावा कुरा कसले भने?
ल ठिकै छ, तिमी त्यस्तो होइन रहेछ होइन, तिमी त्यो भेट्दा पनि भेट्दैन रहेछौ होइन आफ्नो ठाउँमा, तर रुममा चाहिँ किन लैजान्छौ त?
कहिले रुममा चाहिँ चाहिने कुरा गर्नुपर्छ नि मान्छेबाट। रुममा लगेको भनेको मतलब के हो थाहा छ तिमीलाई?
अच्छा, के रुममा के आउनु लाग्छन् र? सबै भात खान लैजान सक्छन्, पानी खान लैजान सक्छन्।
यति भात घिचाएर पठाएको तिम्रो पहिला भयो।
मेरो पोइ नै होइन, तिम्रो पोइ हो अब त।
मुख सम्हालेर बोल है, तिम्रो बोयफ्रेन्ड हो, तिमी बोयफ्रेन्ड पनि सम्हाल, मुख पनि सम्हाल भन्दैछु मैले भनिदिएको छु।
भइभरका के यस्ता। ल ल, अब तिमी त साथीको नाममा कलङ्कै रहेछौ के र।
एउटा सीमा हुन्छ, बोल्ने सीमा हुन्छ।
अब तिमीसँग त अब मैले त केही
यहाँ तैँ कतिले छस्, तैँ राम्री छस्, तेरो पैसा तैँ बस, म गएँ म।
ओइ फेरि मैले भन्दैछु त अर्काको ऊ अर्काको ऊ पोइ चोर्ने त अर्काको पोइ चोर्ने त चोर्ने त अर्काको त्यो बानरमुखी त्यो कलाकार भन्ने त्यसै सलाकार होला नि यो त, अर्कासँग सलक सलक सल्किने भएर सलाकार।
अनि तैँ छस् राम्रो। खै मेरो मोबाइल? वाह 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 वाह, तँ तेरो पैसा तैँ गयो चाबी भुतालिदिन्छ है, मैले भन्दैछु, मैले भन्दैछु है। नि खोज्या हो, नि खोज्या हो।
अनि किन अर्काको बोयफ्रेन्डहरूसँग जो पाए जो कोही देख्न नहुने त?
प्रुफ देखा, तेरो पोइको प्रुफ देखा नि त, देखा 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 भन्दैछु देखा देखा न, देखा नत्र तँलाई म भुतालिदिन्छु, पहिला देखा।
यहीँ छ प्रुफ। अनि किन हिँड्ने त तिम्रो प्रुफ हिँड्छ आफू, अनि अर्कालाई फेरि मलाई भन्छ। ओइ जर मसँग न्यु खोजे आओस्, न्यु खोजे आओस्।
किन देखा त बोल्ने? अन्त त्यो पनि किन भन्ने? लु बस, तँ यहीँ मरिरह, मरिरह।
भिडियो प्र्याङ्क भिडियो गरेको थियौँ कि उहाँ आएर न क्यामेरा हाँस्नु पर्दैछ अहिले। गोड्नु गोडिने मुर्दा हामीले त अलक्षिण कसो भन्दैछु भनेर भने कि त्यो लास्टै हानि यार मलाई त।
अनि भन्नु पर्दैन त छ्या, कति रहेछ यहाँ।
पहिल्यै भनेर नि के प्र्याङ्क गर्दैछ क्या
बन्द गर्नु न, बन्द गर्नु, हामी साथी हो त, बन्द गरिहाल्नु त।
साँच्चै पता थियो क्या हो?
अनि मेरो साथी हो, अनि त्यस्तो कुरा नि कसले सहेर बस्छ त? अनि
साँच्चै पता थियो कि मलाई लास्टै गोर्यौ क्या र मेरो यहाँ टुल्को निस्क्यो होला।
पत्यायो बिचरा खै तपाईँले निस्क्यो निक्ल्यो निक्ल्यो एउटा मात्रै हो निक्ल्यो, ल एउटा मात्रै त अब एउटा त जिएर निक्लिन्छ।
ए निस्केको अरे यत्रो धेरै यस्तो कुटेर साँच्चै पता थियो होला है मान्छेले त।
अनि त्यस्तो पनि बोल्छ नि त। अनि सरी नि त, सरी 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 सरी।
ल ठिकै छ।
खै यहाँ दुख्यो तिमीलाई?
ल गाइस, दुख्यो नि।
यहाँ दुख्यो?
खासमा मेरो यो एकदम मिल्ने साथी हो, हामी सँगसँगै सहयात्रा पनि गर्छौँ होइन।
नमस्ते।
हामी कलाकारिता क्षेत्रमा एकदमै हामी धेरै मुभीहरू गराइरहेका छौँ र आज चाहिँ यसलाई यस्तो भनिँदैन कस्तो हुँदो रहेछ भनेर मैले एउटा उसको रियाक्सन मात्र चेक गर्न खोजेको थिएँ।
मेरो एकदम मिल्ने साथी हो है।
यो मान्छे खासमा छुच्चीको रोलमा मात्रै खेल्छ, साँच्चै छुच्ची। मलाई अहिले साँच्चीकै कुटी। ल ठिकै ठिकै छ, जेसुकै भयो नि हामी एउटा बेस्ट मिल्ने साथी कुट गरौँ, यस्तो कहिले पनि नहोस्।
ल गुड मात्रै होइन, तिम्रो दिल लाग्यो।
हुन त यस्तो भित्रभित्र बाहिर बाहिर मक्ख पार्ने, भित्रभित्र छुरा हान्ने साथी पनि धेरै हुन्छन्। यसै प्रसङ्गमा हामीले एउटा रमाइलो भिडियो मात्र बनाउन खोजेका थियौँ।
यस्तो कुरा नि जिस्किने हो तिमीले, अरू कुरा पाइनौ? यहाँमा हो, मलाई त कम त डर लाग्यो त।
त्यस्तो केही होइन, भिडियो राख्न मिल्छ नि होइन, त्यस्तो नराम्रो केही छैन र राख्छौँ है।
यहाँमा हो, राख राख राख, ल हुन्छ, ल डर लाग्यो नि।
ल ठिक छ, नरिसाउ है प्लिज, त्यस्तो होइन है। ल ल ल, यति भन्दै हामी पनि डिजिटल मिडियाबाट बिदा भएर जान्छौँ।
ल
नमस्कार, फेरि फेरि भेटौँला यस्तै नयाँ नयाँ किसिमका भिडियोहरू हेर्नु होला।
नमस्ते।
ल
ल सबैले हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। मलाई थाहा थिएन यो डङ्किनीले मलाई यस्तो नराम्रोसँग फसायो। अब तपाईँहरू चाहिँ अलिक सचेत हुनु होला यस्तो डङ्किनीहरूसँग, न त जे पनि हुनसक्छ।
ल
धन्य मैले भिरबाट धकेलिदिएँ।
ल ठिक छ हजुर, ल नमस्कार, ल जान।